त्यही त, बाँडफाँड मिलिसके पश्चात राम्रो नराम्रो देखिँदैन अरे, त्यस्तो आरोप छ तपाईँको, होइन म्याम?
देखाएर आफूले राख्ने, यस्तो फ्री कम्पिटिसन पनि नगराउने, नामको भ्याकेन्सी निकाल्ने अनि जसलाई मन लाग्छ त्यसलाई राख्ने।
त्यस्तै त्यस्तै।
गरिबी र बेरोजगारी न्यूनीकरणका लागि तपाईँले के पहल गर्नुभएको छ?
त्यो छलफलले केही छलफल त्यस्तै त्यस्तो केही कुरा अध्यक्षजी बैठकै त्यस्तो बसाउनुहुन्न, त्यस्तो बैठक बसे पनि यस्तो यस्तो केही राम्रो कुराहरू गर्नुहुन्न।
पैसा कसरी खान सकिन्छ होला, निकाल्न सकिन्छ होला, त्यस्तो टाइपको बजेटहरूमा बढी महत्त्वकांक्षी भएर देखिन्छ कि?
अब त्यस्तो त्यस्तो कुरा त अध्यक्षले नै गर्नुपर्छ।
भाषण र आश्वासन दिएर आउनुभएको थियो, त्यो भाषण र आश्वासन तपाईँ पनि पुरा गर्न सक्नुभएको छैन नि म्याम, त्यो कुरा स्पष्ट देखिरहेको छ।
अब त्यति त्यो बाचा गरेर आएको थिए चुनावको बेलामा, अब अहिले त्यस्तो पुरा भइरहेको छैन जनता कसलाई त्यस्तो त्यस्तो कुराहरू नगर्ने, त्यसैले गर्दा बढी
कता के प्रब्लम छ?
खालको तालमेल मिलेको छैन, बाँडफाँडको तालमेल मिलेको छैन कि को कोमा तालमेल मिलेको छैन सर्वप्रथम त्यो भन्नु न।
विवाद हुन्छ। अनि यस्तो अब उपाध्यक्षलाई पनि सबैमा सहभागी हुनुपर्ने, नसोध्ने त्यस्तै छ।
छैन, त्यति पनि छैन।
अनि राम्रो जस्तो हुनुपर्ने, मिलेर चल्नुपर्ने त्यस्तो पनि छैन।
स्वागत छ तपाईँलाई हाम्रो विशेष कार्यक्रम राइजिङ टकमा। यो कार्यक्रम जहाँ हामी नेतृत्वकर्ताहरूसँग महत्त्वपूर्ण विषयमा संवाद गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ एक विशिष्ट व्यक्तित्व जसले समुदायको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइराख्नु भएको छ। अब ढिला नगरौँ, कार्यक्रम सुरु गरौँ। आज हामी नजिक हुनुहुन्छ सप्तरी जिल्ला स्थित महादेवा गाउँपालिकाका उपाध्यक्ष अर्चना यादवजी। उहाँलाई स्वागत गरौँ। सर्वप्रथम स्वागत छ म्याम कार्यक्रममा।
हजुर, स्वागत छ। हजुर नमस्कार, धन्यवाद।
के छ म्याम, महादेवा गाउँपालिकाको हालसम्म भएका विकासका योजनाहरू कतिको सफल र असफल भएका छन्? असफलताको कारण के छ यदि असफल भएको छ भने?
महादेवा गाउँपालिकाको बारेमा यहाँ अलिकति यस्तो छ क्या सर, आपसमा जनप्रतिनिधिहरूको तालमेल मिलिरहेको छैन। तालमेल नमिल्नेको कारण नै अलि ढिलाइ हुन्छ, जेम पनि अलि गाह्रो।
कुन म्याम एउटा कुरा, कस्तो खालको तालमेल मिलेको छैन? बाँडफाँडको तालमेल मिलेको छैन कि को कोमा तालमेल मिलेको छैन? सर्वप्रथम त्यो भन्नु न।
यस्तो अब उपाध्यक्षलाई पनि सबैमा सहभागी हुनुपर्ने, नसोध्ने, उ नगर्ने, मेहनत गरेर चल्ने। अब ठुल हाकिम प्रशासकीय प्रमुख प्रशासकीय अधिकृतहरू छिटो छिटो चेन्ज भइरहने, त्यस्तो त्यस्तो भइरहेछ। अनि पटक पटक निमित्तबाट नै, निमित्तले नै गराउने, निमित्तबाट नै काम गराउने, त्यसले गर्दा अलिअलि हुन्छ।
ए अनि तपाईँको र गाउँपालिका अध्यक्षको बिचमा विवाद छ म्याम?
अब त्यति राम्रो पनि छैन, त्यति पनि छैन, त्यस्तै छ। अनि राम्रो जस्तो हुनुपर्ने, मिलेर चल्नुपर्ने त्यस्तो पनि छैन, सहमति त्यति छैन।
एउटा कुरा के आउँछ म्याम, अध्यक्ष र उपाध्यक्ष बिच समन्वयको अभावको चर्चा छ यहाँ पालिकामा, तपाईँहरूको पालिकामा। यो सत्य हो भने यसको समाधानका लागि तपाईँले के पहल गर्नुभएको छ?
हजुर, अब त्यस्तो पनि ठिकै छ, गर्छु।
अहिलेसम्म केही समाधानको लागि केही पहल गर्नुभएको छ कि छैन?
छ, बसेको छु, कतिचोटि बसेको छु, मिलेर जे पनि मिलेर गरौँ भनेर। कुनै काम हुन्छ केही हुन्छ भने मलाई पनि जानकारी दिनु, म पनि आउँछु, हेर्छु के कस्तो छ भनेर मैले पटक पटक भनिरहेको हुन्छु।
हजुर, गाउँपालिका अध्यक्षले तपाईँलाई कुन ठाउँमा नखोजेको हो, किन विवाद? अलिकति स्पष्ट पार्नु न, जनताहरूले बुझोस् न।
अब जस्तो परिषद पनि हुन्छ हाम्रो होइन, गाउँसभा, त्यसमा जस्तो नियमपूर्वक हुनुपर्ने, पहिला बैठक बसाउनु पर्ने, सबैलाई चिठी काटेर बोलाउनु पर्ने, आपसमा सबै वडा अध्यक्ष, उपाध्यक्ष, अध्यक्ष अनि हाकिम सबै मिलेर समन्वय गर्नुपर्ने, कहाँ के विकास गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कुन क्षेत्रमा कति लगानी गर्नुपर्छ, कृषिमा कति गर्नुपर्ने, शिक्षामा कति गर्नुपर्ने, अनि अरू के के गर्नुपर्छ भनेर यस्तो यस्तो कुराहरू नसोध्ने, नबोलाउने मलाई।
हजुर हजुर।
अनि तालिम डिपिआर यस्तो यस्तो पनि बढी गर्ने, अनि त्यसको म अलि एगेन्स्टमा हुन्छु। तालिम डिपिआर धेरै नगराउनु, अब शिक्षामा लगानी गर्नु, कृषिमा लगानी गर्नु, त्यस्तो यस्तो त्यसैले गर्दा कुराहरू मिल्दैन।
It means जुन बाहिरको कुराहरू हुन्छ, it's means तपाईँहरूको लागि समन्वयको कुरा मिलिरहेको छैन, तपाईँले भनेको कुरा गाउँपालिका अध्यक्षले रुचाएको छैन, होइन म्याम?
हजुर हजुर।
त्यो गाउँपालिकाको वासीको हितको लागि रुचाएको छैन, रुचाउनु भएको छैन उहाँले कि आफ्नो हितको लागि?
अब यस्तो भनौँ न, अब मेरो भनाइअनुसार गाउँसभा गर्ने बेला अगाडि सबैलाई बसाउनु, सबैलाई बसाएर अनि आम जनताले पनि अलि वडा वडामा गएर सोध्नुपर्छ कहाँ के विकास गर्नुपर्छ, कता के प्रब्लम छ कसलाई, त्यस्तो त्यस्तो कुराहरू नगर्ने। त्यसैले गर्दा बढी विवाद हुन्छ। अनि अल्पमत बहुमतको उ गर्ने, बहुमत पुऱ्याएर जे पनि गर्छु जस्तो गर्ने, त्यसैले गर्दा कुरा मिल्दैन।
त्यस्तो पनि भइरहेको छ म्याम।
हजुर हजुर, त्यस्तै हुन्छ। अब बहुमत बहुमत गराएर।
अनि एउटा त्यो कुराले गाउँपालिकाको विकासमा कतिको बाधा अवरोधक बनेको छ म्याम?
अब त्यस्तो त भइहाल्छ नि। अब जहाँ जनताको जे आवश्यक छ त्यो पूर्ति हुँदैन। हामी चुनावको बेलामा अब यस्तो गर्छु उस्तो गर्छु, तपाईँहरूको जे हुन्छ जे जरुरत पर्छ त्यो बाचा गरेर आएको थिएँ चुनावको बेलामा। अब अहिले त्यस्तो पुरा भइरहेको छैन, जनताहरू अब नाखुस हुन्छ, त्यस्तै भइरहेछ।
त्यही त म्याम, चुनावको बेलामा ठुला बडा भाषण गर्ने नेताजीहरू आफ्नैमा विवादास्पद हुन्छ र जनताहरूको हितमा काम गर्न सकिँदैन भन्ने आरोपहरू छ नि म्याम, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर हो, त्यस्तै त्यस्तै भइरहेछ।
अनि गाउँपालिकाको बजेट अन्तर्गत सबै वार्डमा समानता र विकासको काम कस्तो छ म्याम? सुधार गर्न के गर्न सकिन्छ होला?
बजेटमा यहाँ अब सानो र ठुलो सबैले बराबर गरिरहेछ। मेरो भनाइ थियो जहाँ जति जनसङ्ख्या र क्षेत्रफलको आधारमा गर्नु। अनि त्यस्तो भयो भने अब दुई तिनवटा वार्ड अलिक ठुलो ठुलो छ, दुईवटा वार्ड बराबर एउटा वडा छ, त्यसलाई पनि सेम, जस्तो मेरै वार्ड नम्बर 1 हो, त्यसमा एकदम ठुलो जनसङ्ख्या छ, क्षेत्रफल पनि बढी छ, यता नि सेम, अर्को 2 नम्बर छ त्यो नि, अनि एउटा 3 नम्बरको वडा एकदम सानो छ, त्यसलाई नि बराबर सेम गरिरहेछ बजेट।
हजुर।
बजेटमा पनि त्यस्तै भइरहेछ, चित्त नबुझ्ने।
ए, it's means तपाईँको कुरै चलेको छैन होइन म्याम?
हजुर, छैन, चलाएको छैन।
अनि गाउँपालिका उपाध्यक्षको काम कर्तव्य थाहा छ म्याम तपाईँलाई?
हजुर, थाहा छ।
त्यो काम कर्तव्यमा कतिको, it's means तपाईँको पनि आफ्नो पावर छ, गाउँपालिकाको एउटा तपाईँमा पनि भार छ, तपाईँ पनि चुनावको बेलामा जनतामाझ बाचा र भाषण र आश्वासन दिएर आउनुभएको थियो, त्यो भाषण र आश्वासन तपाईँ पनि पुरा गर्न सक्नुभएको छैन नि म्याम, त्यो कुरा स्पष्ट देखिरहेको छ, हो कि होइन म्याम?
यहाँ सुन्नु न, मेरो जस्तो न्यायिक समिति हुन्छ, मेन उपाध्यक्षको न्यायिक समिति छ, अपाङ्गता भएको छ, यस्तो यस्तो म अलि राम्रो गरिरहेको छु।
हजुर।
न्यायिक समिति पहिला एकदम निम्न अवस्थामा थियो। 4-4 साल हामी जितेपछि 3 साल 4 साल अगाडिको मुद्दाहरू सब पेन्डिङमा परिरहेको छु, सबलाई हामी हेरेँ, सबको टुङ्गो लगाएँ। त्यसपछि अब 753वटा पालिकामा अस्ति 5वटा क्राइटेरियामा राम्रो कुन कुन पालिकाले राम्रो गरेको छ, त्यसमा 35वटा पालिका छनौट भएको थियो। त्यसमध्ये सप्तरी जिल्लाको मेरो महादेवा गाउँपालिका पनि छनौट भएको थियो त्यसमा। अनि अलि राम्रो भइरहेछ पहिलाभन्दा धेरै राम्रो पहिला।
तपाईँले गर्नुपर्ने काम तपाईँले गरिराख्नु भएको छ है म्याम?
हजुर हजुर हो, म आफ्नो गरिरहेको छु। अनि पहिला।
तपाईँहरूको विवादले जनतामाझ कतिको समस्याहरू देख्न पाइन्छ, जनताहरूले कतिको पीडा खेप्न सकिन्छ होला? तपाईँहरूको जुन विवाद छ नि, यो विवाद तपाईँहरूको लागि विवाद नै होला, तर जनताको लागि के भनिदिन्छ होला?
हजुर हजुर। ए, त्यो त अब आन्दोलन जस्तो त छैन नि, त्यो त विचारले मात्रै भित्रभित्र मात्रै त्यस्तो
होइन, त्यही त विचार, तपाईँहरूको विचार नमिलेको कारणले जनताहरूले कतिको पीडा खेप्नु परेको होला नि म्याम, हो कि होइन?
जनताको त मेरो तर्फबाट खासै त्यस्तो भएको छैन, त्यस्तै हो। अब जे भयो।
ल ठिक छ, ठिक छ, ठिक छ।
हजुर हजुर।
रोजगारी सिर्जनाका लागि गाउँपालिकाले ठोस योजना ल्याएको छ कि छैन म्याम? यदि छ भने त्यसको प्रभाव कस्तो छ?
ए, ठोस योजना त्यस्तो छैन।
छैन।
हजुर।
के भन्न चाहनुहुन्छ?
अनि यस्तो आफ्नो।
छैन भनिदिनु भयो ठ्याक्कै, छैन भने के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब यस्तो आफ्नो आफ्नो।
चुनावको बेलामा बाचा गरेको होइन म्याम? गाउँपालिका अध्यक्ष र तपाईँहरूले मिलेरै बाचा गर्नुभएको होइन र?
हजुर हो, त्यो त गरे हो।
तर यो बाचा म्याम बाचामै सीमित रह्यो।
हो, त्यस्तै हो, त्यस्तै।
जनताहरूलाई ठग्न मिल्छ म्याम? यति आराम छैन जनताहरूलाई ठग्ने?
त्यही त, त्यही अब अध्यक्षजीहरूलाई बुझ्नु पर्यो नि। टिमवर्कै मिल्दैन, टिमवर्क नमिल्ने, अब गलत गलत काम गरेपछि म साथ दिँदिनँ, अब यस्तो गर्नु हुँदैन भनेर मलाई साइड लगाइदिन्छ। त्यस्तै हो उपाध्यक्षहरूले, प्रायः सबै मधेस प्रदेशमा उपाध्यक्षहरूको यही दशा छ।
होइन म्याम, म पनि त्यही हेर्दैछु कि किन नमिलेको हो ठ्याक्कै, किनभने मेरो एज अ कार्यक्रम त चल्दै रहन्छ, त्यो एउटा राइजिङ टक भन्ने कार्यक्रम यो फोन संवादबाट त चल्छ। अर्को के छ भने हामी ठाउँ ठाउँमा पुगेर हामी स्थलगत रिपोर्टिङ पनि गरेर हेराएकै छौँ। धेरै समस्याहरू, जनताहरूले भोगिरहेका पीडाहरू, ठुला ठुला पीडाहरू छन्। तर वास्तवमा के छ भने अब गाउँपालिका अध्यक्ष होस् या उपाध्यक्ष होस् या मेयर होस् या उपमेयर होस्, उनीहरूको किन कुरा मिलिरहेको छैन, त्यसबाट जनताहरूले कतिको पीडा खेपिरहेको छ। र ठ्याक्कै भन्नुपर्दाखेरि धेरै ठाउँमा त यस्तो पनि आउँछ कि कमिसन नै नमिलेको कारणले गर्दा एकअर्काप्रति जुन हुन्छ नि पिसी पर्सेन्टेज नमिलेर भागफाट बाँडफाट नमिलेको हुनाले पनि मिलेको छैन। त्यो त्यस्तै हो म्याम, यता पनि बाँडफाट नै नमिलेर हो कि?
पिसीको कुरा त केही छैन। हामी अहिलेसम्म अब 2.5-3 वर्ष हुन लाग्यो, एक रुपियाँ पनि पिसी पाएको छैन। न मागेको छु कसैसित, न पाएको छु, न कसैले दिएको छ। हामीले पिसीको मतलबै छैन केही।
अनि बाँडफाट तपाईँहरूमा मिलेको छैन कि गाउँपालिका अध्यक्ष र तपाईँ it's means उपाध्यक्षमा कुरा नमिल्नुको कारण बाँडफाट हो कि?
कुरा नमिल्ने कारण आफू मनमानी गर्ने, अध्यक्षहरू मनमानी गर्ने। जस्तो मैले मेन कुरा भने नि, गाउँसभा गर्नेमा मेन बजेट विनियोजन गर्ने
कस्तो बढी बढी पैसा खाने टाइपको बजेट विनियोजन गर्नुहुन्छ कि उहाँहरूले? पैसा कसरी खान सकिन्छ होला, निकाल्न सकिन्छ होला, त्यस्तो टाइपको बजेटहरूमा बढी महत्त्वकांक्षी भएर देखिन्छ कि?
अब त्यस्तो त्यस्तो कुरा त अध्यक्षलाई नै गर्नुपर्छ। अब त्यो के के हो मलाई ऊ पनि मलाई त्यति थाहा छैन। किनभने अब स्टेट माग्दाखेरि पनि जस्तो अब 2 वर्ष 3 वर्षको खर्च विवरण 1 वर्षको हामी माग्दाखेरि पनि दिँदैन क्या, अकाउन्टबाट पनि दिँदैन, मेयर साहबले पनि दिँदैन।
उपाध्यक्षले खर्च विवरण माग्दा दिएन भने जनताहरूले के पाउने त म्याम, त्यो भन्नु त तपाईँ नै।
त्यही त मेन प्रब्लम त्यही हो। त्यो अध्यक्षजीलाई सोध्नु पर्यो हजुरहरू, किन सार्वजनिक गर्नुहुन्न, किन दिनुहुन्न भनेर। अहिलेसम्म जुन गाउँसभा हाम्रो यसपालि पनि ढिला भएको छ भयो, अहिलेसम्म योजनाहरू कुनै पनि नेटमा हालेको छैन, वेबसाइटमा हालेकै छैन। त्यो कुरा त अध्यक्षजीलाई सोध्नुपर्छ नि। त्यस्तो त्यस्तो कुराहरू।
त्यही त, ठिक छ, त्यो कुरा त हामी सोधिहाल्छौँ। तर वास्तव कुरा के हो भने वास्तवमा तपाईँहरूले यो एक अर्काप्रति आरोप प्रति आरोप लगाएर म्याम सबभन्दा बढी समस्या भोग्नु परेको, पीडा खेप्नु परेका को हो म्याम, तपाईँ भन्नु त स्पष्ट।
हजुर। अनि यहाँ सुन्नु न, म आरोप लगाएको छैन, तर यस्तो अब जे योजनाहरू हुन्छ के के हुन्छ त्यो सबैको एक जुट भएर एक ऊ हो र के विकास कस्तो गर्नुपर्छ, कुन ठिक हो कुन बेठिक हो, कुन एकदम जरुरी हो राख्नै पर्छ, त्यस्तै त्यस्तैमा कुरा नमिलेको क्या।
हजुर, एउटा कुरा भन्नु त, महादेवा गाउँपालिकामा स्वास्थ्य सेवा, शिक्षा र यातायात जस्ता आधारभूत सेवाहरूमा जनताले भोग्नु परेका समस्याहरू के के छन्, यसलाई कसरी समाधान गर्ने योजना छ म्याम तपाईँ नजिक?
शिक्षा, त्यही शिक्षामा एकदम कमी कमजोरी छ, टाइममा टिचरहरू आउँदैन, त्यो हामी अलि टाइट गर्छौँ।
त्यही त, 2.5 वर्ष बिताइसक्नुभयो, अब टाइट गर्नुहुन्छ यार, कतिको विडम्बना हो कि होइन म्याम?
होइन, त्यो त हो, बिच बिचमा यस्तो छ नि त, अब धेरै नै आफै धेरै पेलाइरहेको छ, के भन्नु नि, अलिक त मिलेर टिमवर्क राम्रोसँग मिलेपछि पो जे पनि गर्न मान्छेलाई हुन्छ नि। त्यो पनि म एक्लै भए पनि म गरिरहेको छु, किनभने अहिले अपाङ्गहरूको लागि पनि पहिला एकदम धेरै नै अपाङ्ग थियो क्या, कसरी देला कि भन्नु न,
गाउँपालिका अध्यक्ष बसेरै पालिका अध्यक्ष भएर जस्ट बसेको छ कि आफ्नो काम कर्तव्य निभाउँदै हुनुहुन्छ?
त्यो उहाँले सोध्नुहुन्थ्यो, मलाई के सोध्नुहुन्छ र उहाँको बारेमा त मलाई।
होइन म्याम, तपाईँलाई जे थाहा छ, तपाईँ जनताको लागि आउनुभएको, जनताको लागि बाचा र जुन जुन कुरा भन्नुहुन्थ्यो नि, शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, तपाईँहरूको छोरालाई बाहिर जान दिँदिनँ भनेर गाउँपालिकामै रोजगारी दिन्छु, मलाई भोट दिनुहोस्, यस्तो उस्तो भनेर भाषण आश्वासन दिनुभएको थियो तपाईँहरूले। त्यो कहीँ न कहीँ महादेवा गाउँपालिकामा अहिलेसम्म पुरा भएको छैन। अब किनभने तपाईँ महादेवा गाउँपालिकाको उपाध्यक्ष अनि तपाईँ नजिक त महादेवा गाउँपालिकाकै कुरा गर्नु पर्यो, त्यो पुरा भएको छैन। अनि त्यो के भन्नुहुन्छ त्यसमा? अहिले शिक्षा, यातायात जस्ता आधारभूत सेवाहरूमा जनताले भोग्नु परेका समस्याहरू धेरै छन् नि म्याम, हो कि होइन?
हजुर हो, त्यो त छ। म पटक गइरहेको छु, पटक पटक सबै स्कुलमा गइरहेको छु, उहाँ
कसरी समाधान गर्ने योजना छ तपाईँ नजिक? के गर्दै हुनुहुन्छ अब, के मिसन भिजन छ तपाईँ नजिक?
अब जाने टाइममा टिचरहरू आउँदैन, त्यसलाई टाइट गर्नुपर्छ, भन्नुपर्छ, पढाउनलाई भन्नु पर्यो, टिचरहरू टाइममा आउनु पर्यो, त्यस्तै त्यस्तै भन्नु पर्यो।
गरिबी र बेरोजगारी न्यूनीकरणका लागि तपाईँले के पहल गर्नुभएको छ?
त्यो छलफलले केही छलफल त्यस्तै त्यस्तो त्यस्तो केही कुरा अध्यक्षजी बैठकै त्यस्तो बसाउनुहुन्न, त्यस्तो बैठक बसे पनि यस्तो यस्तो केही राम्रो कुराहरू गर्नुहुन्न। त्यसको बारेमा आफ्नो शाखा शाखाले के के गर्छ, के कस्तो गर्छ, त्यो
अहिलेसम्म केही भइरहेको छ म्याम पालिका स्तरीयमा?
त्यस्तै छ। मलाई सोध्दैन त्यस्तो त्यस्तोमा, मलाई बोलाउँदा पनि बोलाउँदैन।
तपाईँलाई सोध्दैन, तर तपाईँलाई नसोधिकन पनि गरिबी र बेरोजगारी न्यूनीकरणका लागि केही उपायहरू अपनाइएको छ महादेवा गाउँपालिकाले?
अब त्यस्तो त्यस्तो कुरा यस्तो छ क्या, बेरोजगारीहरूको पनि लागि आफ्नै आफ्नै नातागोताले उनीहरूले कसले कसले राख्छ, के के गर्छ, त्यसमा हामीलाई केही जानकारी दिँदैन। मलाई खास गरी उपाध्यक्षलाई सोध्दैन यस्तो कसले राख्यो।
यसमा आफ्नो नाता र गोता र आफन्तलाई पालिका आफ्नो उहाँहरूको मतलब अड्डा बनाएको छ, उहाँहरूको रोजगारीको अड्डा बनाएको छ,
हजुर, त्यस्तै त्यस्तै छ। आफ्नै आफ्नैलाई राख्ने, यस्तो फ्री कम्पिटिसन पनि नगराउने, नामको भेकेन्सी निकाल्ने अनि जसलाई मन लाग्छ त्यसलाई राख्ने,
त्यस्तो अवस्था छ म्याम।
ट्यालेन्टहरूलाई नराख्ने, त्यस्तो त्यस्तै छ। अब टिचर जुन बहाली गरेको छ त्यो पनि अहिले कम्प्युटर टिचरहरू कति स्कुलमा गरेको छ, अहिलेसम्म त्यो पढाउनै जाँदैन। अध्यक्षजीलाई केही उ छैन। अब त्यसको इक्जामहरू लिन्छ के छ मलाई केही थाहा नै हुन दिँदैन।
यसमा महादेवा गाउँपालिका आफ्नो आफन्त र जुन परिवारजनहरूको अड्डा भइदिएको छ होइन म्याम? पालिकाभन्दा बढी आफ्नो घर परिवारको चलाउने अड्डा भइदिएको छ, सही हो?
हो, त्यस्तै छ, त्यस्तै छ।
स्थानीय जनताका गुनासो समाधानका लागि गाउँपालिकामा कुनै अस्थायी प्रक्रिया छ म्याम?
हजुर।
जस्तो कि कुनै समस्या मलाई नै मानौँ, म महादेवा गाउँपालिकाको एउटा सर्वसाधारण जनता, मलाई कुनै समस्या पर्यो भने म के भन्छ कुनै यस्तो प्रक्रिया छ जहाँ म आफ्नो समस्या राख्छु अनि त्यो समस्यालाई समाधान हुन्छ छिटोभन्दा छिटो भनेर?
अब मनिर मान्छे आयो भने भन्यो भने म आफ्नो प्रयास जति सक्छु त्यति गर्छु, कहाँबाट के गर्नुपर्छ त्यस्तो गर्न गरिरहेको छु।
गाउँपालिकाको निर्णयमा राजनीतिक दबाब कतिको छ? यसलाई कसरी पारदर्शी बनाउनु भएको छ गाउँपालिकाले?
त्यस्तो छैन, पारदर्शी केही छैन।
केही पारदर्शी छैन।
छैन, सबै
it's means बजेटको सही व्यवस्थापन र खर्च पारदर्शीको लागि केही गरिँदैछ कि छैन?
छैन, त्यस्तो छैन। यस्तो अब फुल हाकिम प्रमुख प्रशासकीय अधिकृतलाई यहाँ टिक्नै दिँदैन, भगाइदिन्छ आयो भने। अनि निमित्तलाई नि यस्तो अब यहीँको कर्मचारी हुन्छ, निमित्तलाई बनाउने, अब गैर कानुनी चेक काट्ने, जे जे मन लाग्छ त्यो त्यो गर्ने, त्यो थाहा पनि हुन दिँदैन।
यसमा एउटा उपाध्यक्षलाई थाहा हुँदैन भने जनताले के थाहा पाउने भनेर बुझ्न सकिन्छ होला जनताहरूले, होइन म्याम?
हजुर हजुर, जनताको कुरै छोडिदिनु। अहिलेसम्म 3 चोटि ऊ भइसकेको छ परिषद, अहिलेसम्म हामी त्यो बुक अहिलेसम्म हातमा आएको छैन। जहिले पनि अध्यक्ष 3-4 दिन छैन, रेड बुक पाएकै छैन, अहिलेसम्म पाएको छैन।
रेड बुक पाउनु भएन तपाईँहरूले?
जतिचोटि माग्दाखेरि
यो कुरा क्वेसन गर्दाखेरि माग्दाखेरि के भन्नुहुन्छ अध्यक्षज्यूले?
हुन्छ हुन्छ 2-4 दिनमा दिन्छु, 2-4 दिनमा दिन्छु भन्दा भन्दै यतिकै अनि दिँदैन।
ए भन्दैन, दिँदैन, होइन म्याम? अनि तपाईँ त्यो पाउनको निम्ति जनताहरूलाई सही सदुपयोग, it's means सही कुराहरू जान्नको निम्ति, रेड बुक पाउनको निम्ति तपाईँले के अगाडि के चाल्नुभयो पाइला, के गर्ने योजना छ तपाईँले, के गर्दै हुनुहुन्छ कि यस्तै छाडिदिने?
अब यस्तो मौखिकले दिएन भने अब म सोचिरहेको छु लिखित चिठी नै काटेर दिन्छु म, तोक लगाएर, भएन भने म मिडियाले बोलाएर अनि भन्छु।
ठिक छ, यो राम्रो सोच छ। कति दिनमा यो कुरा गर्नुहुन्छ म्याम? किनभने सधैँ यो झुक्क्याएर जनताहरूको मतलाई दुरुपयोग, सदुपयोगको साटो दुरुपयोग गरेर भएन नि म्याम, होइन म्याम?
हजुर हजुर हो। अब अहिले भर्खर भर्खर हाम्रोमा
आज एउटा कुरा भन्छ, अहिले नेताजीहरूले जुन गाडीदेखि लिएर जुन ऐसो आराम गरिरहेका छन् त्यो यही जनताको मतको then होइन म्याम? र
त्यो हजुर त्यो त हो, तर म अहिले त्यस्तो सुविधा केही पाइरहेको छैन। मलाई न गाडी दिएको छ, न मैले बाइक ल्याएको छु, न केही ल्याएको छु, केही नै छैन।
केही लिनुभएको छैन तपाईँ? त्यसको बापत पैसा लिँदै हुनुहुन्छ होला नि?
छैन, केही छैन। त्यही सेवा सुविधा जति मात्रै हो नेपाल सरकारले तोकेको छ त्यो मात्रै
त्यो गाडी नचढे बापतले पैसा दिन्छ कि दिँदैन तपाईँलाई?
छैन, त्यस्तो छैन। अरू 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 पालिकाहरूमा सबैले उपाध्यक्ष चढिरहेछ गाडी, तर मेरो पालिकामा त्यस्तो छैन, दिँदैन।
त्यही त, त्यो क्वेसन गर्नु भएन तपाईँ, किन पाएको छुइनँ, के छ कि के कस्तो छ?
मैले क्वेसन गरेँ, मैले कतिचोटि अध्यक्षजीले पनि भनेको छु, अनि भन्छ उपाध्यक्षले गाडी चढ्न पाउँदैन रे।
छैन म्याम, त्यस्तो त छैन। हामी देख्दाखेरि त उपाध्यक्षज्यूहरूले त गाडी चढेकै हो।
हजुर प्रायः सबै चढिरहेछ, हजुर सबै चढिरहेछ। अनि हाम्रोमा त्यस्तो छैन, हाम्रोमा त्यस्तो गर्दै गर्दैन।
अनि
अनुगमन गर्न पनि कति गाह्रो हुन्छ। अब भनौँ न, आफ्नो पर्सनल बाइक लिएर अथवा आफ्नो घरमा बाइक भएन भने अरू छरछिमेकीलाई भनेर अनि अनुगमन गर्न जान्छु बाइकमा।
होइन, त्यही त, यो कतिको विडम्बना हो म्याम?
अनि त्यस्तो अब
यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होला, कसरी यो समस्यालाई समाधान गर्न सकिन्छ होला?
हजुर हो, त्यस्तै हो। अहिले भर्खर अब नयाँ हाकिम आएको छ हाम्रो पालिकामा। पहिला त निमित्त नै थियो, 3 चोटि 4 चोटि त्यही निमित्तलाई नै बनाउने राख्ने बनाउने राख्ने त्यस्तै गर्थ्यो।
अहिले नयाँ हाकिम फुल हाकिम आउनु भएको छ, अब अलिक कुरा गर्छु। अलि यो हाकिम आएको अलि राम्रै छ, अब टिक्न दिए पो राम्रो हुन सक्छ।
के नाउँ के म्याम हाकिम साहब?
राजकिशोर शाह।
ए, राजकिशोर शाह। It's means योभन्दा पहिला मेबी उहाँ सिराहामा हुनुहुन्थ्यो कहीँ,
हजुर, हो।
नवराजपुर गाउँपालिका होइन?
हजुर, हो।
राम्रै रहेछ उहाँ। ल ठिक छ, कुरा मिलाएर गर्नुहोस्, मिल्छ होला त्यो आशा विश्वास, आश्वस्त छौँ हामी, विश्वस्त छौँ हामी। त्यो एउटा कुरा गर्नुहोस् म्याम।
हजुर। ए, अनि अलिकता तपाईँहरू पनि भनिदिनु पऱ्यो हाकिमलाई, उपाध्यक्षले पनि मिलाएर चल्नुपर्छ, पालिकालाई अलि राम्रो ट्र्याकमा ल्याउनु पऱ्यो, सुधार्नु पऱ्यो। अनि भयो भने पालिका आउनु हजुरहरू, अनि हेर्नु, अनुगमन गर्नु पालिका के छ कन्डिसन।
ठिक छ म्याम, के गर्नुपर्छ हामीलाई त्यो गर्छौँ, हामीले कहाँबाट साथ सहयोग गर्नुपर्छ त्यो गर्छौँ। एउटा कुरा भन्नुहोस् म्याम, युवाहरूलाई गाउँमै रोजगार र अवसर दिलाउन तपाईँको योजना के छ? छ केही? तपाईँले योजना मात्रै भन्नु न ल, काम गर्न दिएको छैन, योजना छ केही? राम्रो योजना भएपछि त काम गर्न दिन्छ नि हाकिमलाई पनि भनेर केही गरेर हुन्छ होला कि? तपाईँको योजना के छ?
अब टिमवर्क राम्रोसँग चल्यो भने, टिमवर्क राम्रोसँग बस्यो भने त्यो हुन्छ नि।
टिमवर्क त ठिकै छ, तपाईँ नजिक पनि योजना छ केही? यस्तो यस्तो गर्न सकिन्छ होला कि, कारखाना यस्तो इन्डस्ट्रियलाइज बनाउनु पर्ने थियो, यसलाई यता रोजगारीमा परिणत गर्न सकिन्छ होला कि, त्यस्तो आइरहेको छ तपाईँको माइन्डमा केही?
हजुर हो, कृषिमा हाम्रो एकदम कृषिलाई सुधार्नु पर्ने छ, किनभने अब आकाशकै भरमा उ भयो भने कृषकहरू धेरै नै मर्कामा जान्छ क्या। त्यही भएर कृषिलाई कहाँ तालपोल गर्नुपर्छ, कहाँ बोरिङ गर्नुपर्छ, के के गर्नुपर्छ, कृषकहरूको लागि एकदमै उ छ।
ए, त्यस्तो अवस्था छ, त्यसरी तपाईँ गर्नुहुन्छ।
हजुर।
अनि त्यो भनेर म्याम लाग्दैछ तपाईँलाई रोजगारीमा परिवर्तन हुन्छ?
अनि रोजगारको लागि भयो भने त्यस्तो अब सिटीहरू हुन्छ नि, त्यस्तो त्यस्तो पनि गरिब मान्छेहरूलाई किनाइदिने, त्यो आफ्नो रोजगार चलाउँछ नि त्यसबाट, त्यस्तो यस्तो।
त्यस्तो छ। एउटा कुरा भन्नुहोस् म्याम, जनताले तपाईँलाई सकारात्मक परिवर्तनको प्रतीक मान्नु कसरी, मतलब तपाईँको लागि के थप गर्नुपर्ने देखिएको छ? It's means तपाईँ के थप गर्नुहुन्छ कि जनताले तपाईँलाई सकारात्मक परिवर्तनको प्रतीक मानिनेछ?
अब यस्तो यहाँ अब गर्ने धेरै नै इच्छा भए पनि यो बहुमतले गर्दा केही गर्न दिँदैन, त्यही जे भए पनि। अनि म सिङ्गल यत्तिकै बस्छु, सिङ्गल एक्लै भइहाल्छु। सही केही कुरा गर्न खोज्यो भने अब वडा अध्यक्षले पनि त्यही पैसाकै लोभ हुन्छ। अब उपाध्यक्षसँग बस्यो भने उपाध्यक्षसँग त बजेट हुँदैन, उपाध्यक्षसँग बस्यो भने अध्यक्षले बजेटै काटिदिन्छ भनेर डरले डराएर सब अध्यक्षकै उसमा जे गर्छ, जति सही हो गलत हो जे हो सब निर्णयमा साइन गरिदिने।
It's means वडा अध्यक्षज्यूहरू पनि तपाईँको अपोनेन्ट नै भएर बसेका छन्।
त्यस्तै त्यस्तै छ। सुरुमा अलि सबैले भनेको थियो कि हामी सहीतिर जाउँ भनेर, अनि हामी 4-5 जना वडा अध्यक्ष, 4 जना र म एक ठाउँमा थिएँ, अनि अध्यक्ष र 2 जना वडा अध्यक्ष एक ठाउँमा थियो। पछि त्यो अलि उ भयो, उनीहरूलाई अब पैसाको लोभ देखायो, के के गर्यो, बाँडफाँडमा के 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 देखाएर
त्यही त बाँडफाँड मिलिसके पश्चात राम्रो नराम्रो देखिँदैन अरे, त्यस्तो आरोप छ तपाईँको, होइन म्याम?
त्यस्तै त्यस्तै त्यो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ म्याम? हामी नजिक समय एकदम कम्ती भएको हुनाले अन्तमा केही भन्न चाहनुहुन्छ? ठुलो नै कुरा भयो, लामै कुरा भयो।
अब बोल्नको लागि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आम जनताको हितको लागि हामी सबै मिलेर गर्छु, अब सकेसम्म राम्रै गर्छु। यस्तो हजुरहरू भ्याउनुहुन्छ भने आउनु हाम्रो पालिका हेर्नलाई, घुम्नलाई, पालिका कन्डिसन के छ।
हस् म्याम, धेरै धेरै धन्यवाद। र तपाईँ पनि आफ्नो अमूल्य समय दिनुभयो र महादेवा गाउँपालिकामा भइरहेको समस्याहरू समाधानको निम्ति कसरी जान सकिन्छ त्यो कुराहरू गर्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद म्याम।